जसरी भए पनि रवि लामिछानेलाई चाहिँ जहाँबाट जस्तो किसिमको बार्गेनिङ गरेर भए पनि उहाँलाई चाहिँ निकाल्ने र सत्ता दललाई चाहिँ नराम्रो देखाएर बार्गेनिङको त्यो पोइन्ट खोज्या जस्तो मेरो अनुभूति हुन्छ उहाँको, त्यस्तै मलाई चाहिँ त्यो फिल हुन्छ।
ए बार्गेनिङ गर्नै खोज्नु भयो उहाँले?
रास्वपाको असन्तुष्टि रह्यो नि, के भन्नुहुन्छ गृहमन्त्री?
राजनीतिक पूर्वाग्रह हो,
पूर्वाग्रह। तर यो चोख्याउन बनाइयो भन्ने छ नि,
काम गर्न बनायो,
काम गर्न बनाइया हो। यसले निष्पक्ष छानबिन गर्ला त
यसले समस्याको समाधान गर्छ।
समस्याको समाधान हुन्छ। पूर्व मुख्य सचिवले वर्तमान अहिलेको कार्यवाहक गृहमन्त्रीको छानबिन गर्ने हुन्छ गृहमन्त्रीज्यू? गृहमन्त्री
अब कसैलाई चाहिँ मर्निङ वाकको साथी भनिदिने, कसैलाई चाहिँ के अरे यो राजनीतिक उसबाट आएको भनिदिने, त्यसरी कसैलाई व्यक्तिगत लालछना लगाउनु चाहिँ हुँदैन।
यो आशंकाले अब शङ्काले लङ्का हान्ने काम मात्रै पनि धेरै गर्नु हुँदैन।
होइन, गृहमन्त्रीले चोख्याउनलाई बनाइयो भन्ने छ कि उहाँको मुख्य।
अब
शङ्करदास बैरागी भनेको उपयुक्त पात्र हुनु भएन भन्ने प्रश्न भयो।
को होइन पात्र शङ्करदास के कारणले उपयुक्त हुनु भएन भन्ने कुरा पनि भन्नुपर्ने होला।
छानबिन हुनु पर्यो भन्ने मागलाई त सम्बोधन गरेको छ नि। अब छानबिन हुँदै जाँदा खोजे जसरी भयो भएन भन्ने कुरा त त्यसपछिको दोस्रो स्टेप हो। पहिलो स्टेपबाट नै प्रश्न गर्न चाहिँ भएन भन्ने लाग्छ। यो मैले किन भनेको भने छानबिन आवश्यक छ भन्ने मागलाई पुरा गरेकोमा धन्यवाद दिनु पर्यो र निष्पक्ष छानबिनका लागि प्रतिपक्षले पनि एक खालको सहयोग गर्नु पर्यो, अनि मात्रै त्यो चाहिँ सफल हुन्छ भन्ने।
आफूले भनेको जस्तो फलानु व्यक्ति मात्रै राखेर यी सबै हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले, सांसदहरूले नै प्रतिवेदन लिएर आएर पेश गरे भयो त। त्यसो हो भने हामीलाई यसमा केही अन्यथै छैन। सुझाव दिने कुरा हो, राम्रो गर्नका लागि सकारात्मक ढङ्गले ग्रहण गरौँला, तर सबै कुरामा अविश्वास गरेर चल्दैन नि लोकतन्त्र।
भने आफै कुन समितिले गर्छ र?
कारबाही चाहिँ गर्ने होइन। हिजो रवि लामिछानेको सहकारी प्रकरणमा त कारबाहीका लागि सिफारिस गरिया होइन,
म यता सुन्नु, सिफारिस गर्छ, त्यहाँ पनि सुझाव सिफारिस सबै गर्छ। यो के गर्छ त? आफैले कारबाही गर्दैन कसैले पनि, समितिले आफै कारबाही गर्दैन।
सिफारिस गर्छ।
छानबिन हुनु पर्यो भन्ने मागलाई त सम्बोधन गरेको छ नि। अब छानबिन हुँदै जाँदा खोजे जसरी भयो भएन भन्ने कुरा त त्यसपछिको दोस्रो स्टेप हो। पहिलो स्टेपबाट नै प्रश्न गर्न चाहिँ भएन भन्ने लाग्छ। यो मैले किन भनेको भने छानबिन आवश्यक छ भन्ने मागलाई पुरा गरेकोमा धन्यवाद दिनु पर्यो र निष्पक्ष छानबिनका लागि प्रतिपक्षले पनि एक खालको सहयोग गर्नु पर्यो, अनि मात्रै त्यो चाहिँ सफल हुन्छ भन्ने लाग्छ।
तर तपाईँ पनि सदनमा हुनुहुन्थ्यो, सुन्नै भयो होला, रास्वपाले खडा रूपमा भनेको छ यो त ढाकछोप गर्नका लागि बनाएको समिति हो।
होइन, मैले सुने होइन,
आरोपी आफैले चाहिँ छानबिन समिति आफ्नो निगरानीमा बनाएपछि त्यो छानबिनको रिपोर्ट कस्तो आउला? राप्रपाले त्यस्तै भन्यो, यो त अलिकति भएन भनेर भनिरहेछन्।
अब यस्तो हो, अब प्रतिपक्ष पनि रचनात्मक हुनुपर्छ भन्ने लाग्छ। अब हामी पनि प्रतिपक्ष, यो के हो भन्दा आज जो जहाँ छ त्यो सधैँ त्यहीँ रहन्छ भन्ने होइन, होइन, पोजिसनहरू परिवर्तन हुँदै जान्छन्। त्यसले गर्दा प्रतिपक्षको सकारात्मक भूमिकाले मात्रै संसद र सरकारलाई पनि प्रभावकारी बनाउँछ भन्ने लाग्छ। त्यसैले अब छानबिन समिति आवश्यक छ भनिरहँदा सरकारले त्यो गरेको कुरामा धन्यवाद दिँदै त्यसलाई निष्पक्ष बनाउनका लागि, त्यसलाई खोजेको जस्तै बनाउनका लागि पहल कदमी लिनुपर्छ भन्ने
जे होस्, तपाईँ भनेको एउटा स्वच्छ छवि भएको र निकै रुचाइएको पात्र पनि हुनुहुन्छ। त्यस अर्थमा अहिले जसरी चाहिँ यो संसदको गतिविधि चलिरहेछ नि, त्यसलाई तपाईँले पार्टीगत रूपमा होइन कि आफ्नो व्यक्तिगत रूपमा हेर्दाखेरि कसरी हेर्नु भएको छ? वास्तवमा लोकतन्त्रको मूल्य मान्यता बमोजिम सदन चलेको जस्तो लाग्छ?
होइन। अब संसदलाई हामीले अझै राम्रो बनाउनका लागि सबैले पहल कदमी लिनुपर्छ। मैले किन भन्छु भन्दा संसदको गरिमा, संसदको मर्यादा हामीले जति राख्न सक्नु पर्थ्यो त्यसमा कमी आएकै छ। यसमा हामीले समीक्षा गर्नुपर्छ र आगामी दिनमा सरकार र प्रतिपक्ष दुवैले आफआफ्नो ठाउँमा समीक्षा गर्दै अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री,
किनभने हामीले संसदलाई जबसम्म प्रभावकारी बनाउन सक्दैनौँ त्यसले निगरानी राम्रोसँग गर्न सक्दैन र संसद प्रभावकारी भएन, सांसदका आवाजहरूलाई हामीले चाहिँ ध्यानपूर्वक सुनेनौँ भने त्यसले कार्यकारी र तपाईँ न्यायपालिका दुवैलाई जवाफदेही बनाउन पनि सक्दैन। त्यसैले संसदको प्रभावकारिता अझै कसरी विकास गर्ने भन्ने सन्दर्भमा संसदले अझै यसमा चाहिँ काम गर्नुपर्छ र यसलाई सरकारले पनि जवाफदेहीपूर्ण हिसाबले मनन गर्नुपर्छ भन्ने लाग्छ।
देशको सम्माननीय प्रधानमन्त्री, तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई सम्भवतः तपाईँले जति राम्रोसँग बुझ्नु भएको छ त्यति हामीले बुझ्न सकेका छैनौँ होला। त्यस अर्थमा तपाईँले अझ गहन तरिकाले बुझ्नुभयो होला। वास्तवमा उहाँको जुन अहिलेको कार्यशैली छ नि, प्रधानमन्त्रीको हैसियतमा रहेर, पदमा रहेर अलिकति डिक्टेटरतिर जाँदै हुनुहुन्छ भन्ने कुराहरू, आरोपहरू, टिका टिप्पणी सामाजिक सञ्जालमा तपाईँले पनि देख्नुभयो होला, पढ्नुभयो होला छ भन्ने कुराहरू छ। त्यसलाई तपाईँले कतिको सहमति जनाउनुहुन्छ या खण्डित गर्नुहुन्छ?
होइन, अब यस्तो हो, यो त के हो भन्दा पार्टीका आफ्ना मान्यताहरू हुन्छन्, अब प्रधानमन्त्रीका हिसाबले प्रधानमन्त्रीले जसरी काम गरिरहनु भएको छ हामी सबैले देखेकै छौँ। मलाई के लाग्छ भन्दा आजको प्रधानमन्त्री भनेको डिक्टेटर हुन सक्ने अवस्थै होइन, किन भन्दा यो त संविधान कानुनले व्याख्या गरेको प्रधानमन्त्री हो। त्यसैले हामीले आशंका गर्नुभन्दा पनि आजको कानुनभन्दा माथि कोही पनि छैन, कानुन र संविधान अन्तर्गत भएरै सबै रहने
जे कुरा पनि पेलेर लाने, जे कुरा पनि आफ्नै हुनुपर्ने, आफ्नै पक्षमा चाहिँ फैसला आउनुपर्ने, आफ्नै किसिमको पक्षमा चाहिँ सांसदहरूले बोलिदिनु पर्ने, त्यो खालको रवैया देखियो अरे उहाँको। तपाईँहरूले अझ मजाले पार्टीभित्र पनि बुझ्नुभयो होला। वास्तवमा के हो ओलीजीको प्रवृत्ति पछिल्लो समय, अझ पछिल्लो समय त विद्यादेवी भण्डारीको विषयमा पनि जोडेर हेरिँदैछ, क्याडर मिलेन भन्ने कुराहरू पनि आइरहेका छन्। कसरी हेर्नु भएको छ पार्टीगत रूपमा हेर्दाखेरि चाहिँ?
होइन। अब यी विषयहरू तपाईँले आज मलाई सोधेको संसदको कुरा हो जस्तो लाग्छ।
हो,
अब पार्टीगत कुरामा हामी छुट्टै बसेर फेरि छलफल गरौँला। हाम्रो अध्यागमनमा हुने जुन व्यवहारहरू छ त्यो चाहिँ त्यति मानवीय पनि छैन, त्यो मर्यादित पनि छैन। यो चाहिँ वास्तवमा त्यहाँ उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने कुरा हो कि त्यहाँ अनुगमन गर्नुपर्ने कुरा हो कि, यी विषयहरू चाहिँ तपाईँ आज हामीले यो परिणति देख्यौँ, यो परिणतिमा आउनका लागि हामीले त्यहाँ अध्यागमनमा गरिने इन्डिभिजुअल व्यवहारहरूलाई हेऱ्यौँ भने पनि त्यसलाई पुष्टि गर्छ भन्ने लाग्छ। यस्ता खालका व्यवहारहरू गलत हुन्।
हिजो जसरी हामीले मिडल इस्टमा एक खालको द्वन्द्वात्मक अवस्था देख्यौँ र कतरमा चाहिँ युएस एम्बेसीलाई टार्गेट गरेर होस् या के होस् उहाँहरूले इरानका पक्षले चाहिँ बमबारी गर्यो। त्यो अवस्था भइरहँदा नेपालमा पनि थुप्रै कर्मचारी कामदारहरू जो त्यहाँ काममा जानुहुन्छ, श्रममा जानुहुन्छ, प्रभावित बन्नुभयो। हामीले रिपोर्टिङ गरिरहँदा आज थुप्रैले आफ्नो गुनासो व्यक्त गर्नुभयो। समस्या के रहेछ भने चाहिँ नेपाल एयरलाइन्स र अन्य प्राइभेट नाम चलेका एयरलाइन्सहरू उनीहरूले टिकट काटेर बोर्डिङ पास दिएर भित्र प्रवेश गराइसकेर राखिसकेको अवस्था 10 बजे सम्भवतः फ्लाइट थियो, तर त्यो अब क्यान्सल गर्नु पर्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्यो भइसकेपछि पनि उहाँहरूले नैतिकता र मानवता भुल्नुभयो। उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, खाना र होटल हामी व्यवस्था गरिदिन्छौँ बस्नलाई, किनकि कहाँ कहाँबाट मान्छे आएका हुन्छन्। तर बिचराहरूलाई चाहिँ प्रहरी लगाएर दमन गरेर उहाँहरूको बोर्डिङ पास पनि च्यातियो र भुइँमै सुत्नको लागि बाध्य बने, मार्बलमा सुतेका छन्, खाना पाएनन्। आज बिहान बल्ल कसैले चिया बिस्कुट किनेर खाए, त्यस्तो अवस्था सृजना भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के हो भने आज चाहिँ हामीले कुनै पनि नियम बनाउँदा वा हामीले व्यवहार गर्दा आज नेपालको कन्टेक्स्टमा मात्रै सोच्यौँ भने त्यो अपरिपक्व हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा आज विभिन्न खालका विश्व घटनाहरूका आधारमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ नेपाल सरकार अथवा हामी सबैले भनौँ न राज्यका सबै तहबाट सोच्नुपर्ने विषय हो। त्यसले गर्दा हिजो अब जे भयो त्यो मैले पनि समाचार सुने, त्यसले चाहिँ त्यति धेरै हामीलाई सुखी खुसी बनाउने कुरै भएन। यो दुःखद कुरा हो र यो संवेदनशील विषय हो। हामी आजको यी घटना मात्रै होइन, विभिन्न घटनाहरूले हाम्रो समाज, हाम्रा विभिन्न उद्देश्यहरू र हाम्रा बाटोहरूलाई चाहिँ असर गरिरहेछ। त्यसले गर्दा हामीले के भइरहेछ भन्ने कुराका आधारमा जस्तो मानौँ हाम्रो अलिकति त्यसमा कूटनीतिक पहल कदमी लिन जरुरी छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ सम्बन्धित मन्त्रालयले पनि त्यसको बारेमा समयमै बुझेर ध्यानाकर्षण गर्न जरुरी छ भन्ने लाग्छ। त्यो गर्यो भने के हुन्छ भन्दा यस्तो खालको मर्कामा नागरिकहरू पर्नुपर्ने अवस्था बन्दैन। मर्कामा पर्नुभन्दा अगाडि नै त्यसलाई प्रिकसन दिने कुरा चाहिँ हामी कहाँ कमजोर छ, यसलाई हामीले व्यवस्थित गर्दै जानुपर्छ।
अनि त्यो त श्रममा गइसकेपछि कूटनीतिक पहल होला के होला, श्रम मन्त्रीले हेर्ला, त्यो आफ्नो ठाउँमा छ। तर देशभित्रै आफ्नै एयरपोर्टमा जसरी कर्मचारीले व्यवहार गरेका छन्, प्रहरी प्रशासनले व्यवहार गरेका छन्, यसको जिम्मेवार चाहिँ को? नागरिक उड्डयन, प्रहरी प्रशासन कि त्यहाँका टिआइएका कर्मचारी कि एयरलाइन्सका कम्पनीका कर्मचारी को हो भने जस्तो?
हाम्रो अध्यागमनमा हुने जुन व्यवहारहरू छ त्यो चाहिँ त्यति मानवीय पनि छैन, त्यो मर्यादित पनि छैन। यो चाहिँ वास्तवमा त्यहाँ उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने कुरा हो कि त्यहाँ अनुगमन गर्नुपर्ने कुरा हो कि, यी विषयहरू चाहिँ तपाईँ आज हामीले यो परिणति देख्यौँ, यो परिणतिमा आउनका लागि हामीले त्यहाँ अध्यागमनमा गरिने इन्डिभिजुअल व्यवहारहरूलाई हेऱ्यौँ भने पनि त्यसलाई पुष्टि गर्छ भन्ने लाग्छ। यस्ता खालका व्यवहारहरू गलत हुन्। यसलाई चाहिँ सम्बन्धित मन्त्रालय जस्तो अब पर्यटन मन्त्रालय पनि यसमा संलग्न हुने भयो, त्यसै गरी गृह पनि संलग्न हुने भयो।
संलग्न भए गृह पनि
सबै मन्त्रालयले आफ्नो ठाउँबाट यसमा चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ।
अध्यागमन चुकिरहेछ होइन त, मान्नुहुन्छ?
अध्यागमनमा हामीले धेरै सुधार गर्नुपर्नेछ।
प्रहरी प्रशासनको रवैया जुन एयरपोर्टमा देखिन्छ
नागरिकप्रतिको जुन व्यवहार जसरी हामीले गर्नुपर्ने हो, नागरिक मैत्री छैन, त्यसलाई नागरिक मैत्री बनाउनै पर्छ।
त्यो चाहिँ मान्नुहुन्न? सरकारमा तपाईँहरू हुनुहुन्छ, यसको लागि के पहल कदमी गर्नुहुन्छ?
म सरकारमा हुँदा मात्रै, मन्त्री हुँदा पनि बोलेको विषय हो। मैले शिक्षा मन्त्रालयसँग सम्बन्धित नागरिक मैत्री नभएका कुराहरू म मन्त्री हुँदा पनि उठाउँथेँ। त्यसले गर्दा यो विषय चाहिँ हामीले सुधार गर्नुपर्ने पक्षभित्र पर्छ र महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
हस्, धन्यवाद तपाईँलाई।
प्रतिपक्षको त एकदमै यो राजनीतिक प्रतिशोधले गर्दाखेरि उहाँहरू चाहिँ कहिले पनि सन्तुष्ट हुनुहुन्न यो केसमा, किनकि उच्च स्तरीय समिति बन्ने भनेर निर्णय भइसक्यो, सारा कुरा भइसक्यो पूर्व सचिवको अध्यक्षतामा होइन, जुन चाहिँ बैरागीजीको अध्यक्षतामा भयो होइन।
र सबै म यो यो गर्छु, यो हिसाबले जान्छ, यो समिति यसरी काम गर्छ भनेर सबै कुरा गृहमन्त्रीज्यूले पोडियममा आएर सबै प्रश्न पारिसक्नु भएको छ र म पूर्ण रूपले सघाउँछु पनि भन्नुभएको छ होइन। र समितिमा जो अध्यक्ष, सहसचिवहरू, सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि त जिम्मेवारी भोलि त उहाँको क्यारियरसँग पनि त सम्बन्धित छ नि। भनेपछि सबैले त्यहाँ गएर गलत गर्छ भन्ने त छैन। अब कसैलाई चाहिँ मर्निङ वाकको साथी भनिदिने, कसैलाई चाहिँ के अरे यो राजनीतिक उसबाट आएको भनिदिने, त्यसरी कसैलाई व्यक्तिगत लालछना लगाउनु चाहिँ हुँदैन। यसको मतलब के देख्यो भन्दाखेरि उहाँ मात्रै राम्रो उहाँहरू होइन, तर अरू जति पनि ब्युरोक्रेट छन् होइन, जति पनि राजनीतिकर्मी छन् त्यो चाहिँ सबै खराब हो भन्ने भन्नुको तात्पर्य के हो त भन्ने कुरा हामीले आफै पनि बुझ्ने कुरा हो होइन। पब्लिकले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ। आज नबुझे पनि भोलि त बुझ्छ बुझ्छन् होइन। जब कमिटमेन्ट पाइसकेपछि यदि कमी कमजोरी कार्यशैलीमा भएको छ भने त हामी त क्वेसन राइज गर्ने ठाउँ त छ नि, हाम्रो त सदन छ, सडक छ, सबै ठाउँ छ त, उहाँहरू सबै समितिमा पनि हुनुहुन्छ, हुन देऊ होइन।
भनेको पहिला छानबिन हुन देऊ भन्न खोज्नु
प्रपरली छानबिन भइरहेको छ कि छैन त, के अरे दोषी कारवाहीमा आइरहेको छ कि छैन त भन्ने कुरा त हामीले पनि त वाच गर्छौँ नि। 3 महिनाको टाइम दिएको छ होइन, प्रतिवेदन पेस गर्ने भनेर होइन। हामी त यत्रो दिन त धैर्य वर्षौँ वर्षौँदेखिको केसलाई अहिलेसम्म त हामी धैर्यता साथ हेरिरहेको थियौँ भने अब त केस उच्च स्तरीय छानबिन समिति गठन भएको अवस्था छ, त्यसपछि अब अगाडि बढ्नेछ यो केसमा भनेपछि विश्वास त गर्नुपर्छ। हेर्नुहोस् होइन, यो विश्वासले दुनियाँ टिक्या छ होइन।
भनेको सब प्रतिपक्षले त्यो विश्वास गर्नै सकिरहेको अवस्था छैन भने
अब उहाँको एजेन्डै नै कस्तो भनेदेखि गृहमन्त्री नै भयो कि उहाँलाई चाहिँ अब जसरी भए पनि गृहमन्त्री, त्यो पनि उहाँको चाहिँ सभापतिलाई चाहिँ सभापति चाहिँ अहिले जुन हिरासतमा हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब प्रतिशोध होइन, राजनीतिक प्रतिशोध नै हो उहाँहरूको चाहिँ।
टार्गेटमै गृहमन्त्री।
जसरी भए पनि रवि लामिछानेलाई चाहिँ जहाँबाट जस्तो किसिमको बार्गेनिङ गरेर भए पनि उहाँलाई चाहिँ निकाल्ने र सत्ता दललाई चाहिँ नराम्रो देखाएर बार्गेनिङको त्यो पोइन्ट खोज्या जस्तो मेरो अनुभूति हुन्छ उहाँको, त्यस्तै मलाई चाहिँ त्यो फिल हुन्छ।
ए बार्गेनिङ गर्नै खोज्नु भयो उहाँहरूले, तर फेरि राप्रपाले पनि बहिष्कार गरेको छ, त्यो पनि छ समस्या।
जबकि अब हेर्नुहोस् राप्रपाले त अब त्यो आफ्नो उहाँको त अब अर्को माग छ होइन, अब उहाँ दुईजना मिल्नु भने व्यवस्थै पल्टाउने होइन।
व्यवस्थै पल्टाउने
अब अस्तिको आन्दोलनमा पनि अब असंवैधानिक एक्टिभिटिज भएपछि प्रशासनले एक्सन त लिन्छ होइन, त्यो लिएको भएको भएर उहाँहरू पनि अलिकति विरोधमा जानु भएको छ होइन।
यही मौकामा जे होस्
सबैको स्टन्ट गर्ने प्रवृत्ति बढ्या छ होइन, त्यसले गर्दा अब स्टन्ट गरिरहेछ त हेरौँ यसले मुलुकलाई कहाँ पुर्याउँछ। त्यही राजनीतिक दलहरूले पनि कति गर्छ भन्ने कुरा त देखि नै रहेछौँ नि त।
यो अहिले जसरी गृहमन्त्रीजीकै निगरानीमा जुन छानबिन समिति बनेको छ, यसले चाहिँ पूर्ण रूपमा एउटा तथ्य सत्य खोज्ने गरी छानबिन गर्ला भन्नेमा तपाईँहरू चाहिँ हुनुहुन्छ ढुक्क?
अब यस्तो हो कि गृहमन्त्रीको यस्तो हो कि डाइरेक्ट गृहमन्त्रीको निगरानीमा छैन, सरकारको निगरानीमा हो यो।
प्रभावित पर्ला कि नपर्ला? सरकार भनेकै गृहमन्त्री पनि त हो नि।
गृहमन्त्री होइन, सुन्नु, ओभरअल सबै प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीको जिम्मेवारी यहाँ 6-6वटा मन्त्रालय त्यहाँ समावेश भएको छ, क्रस चेक गर्ने ठाउँ छ त्यहाँनिर। एउटाले बदमासी गर्यो भने अर्को मन्त्रालयले क्वेसन राइज गर्छ, एउटा मात्रै मन्त्रालय गृहमन्त्री मात्रै
योभन्दा बेटर त बरु संसदीय छानबिन समिति हुन्थ्यो कि न्यायिक छानबिन समिति हुन्थ्यो कि?
हुँदैन होइन। न्यायिक छानबिन समिति र यो भनेको यो उच्च स्तरीय छ, के अरे सरी पूर्व सचिवको अध्यक्षतामा छ, 6-6 7-7वटा मन्त्रालय इन्क्लुड छ सदस्यमा होइन, सहसचिवहरू हुनुहुन्छ भनेपछि अब एउटाले अलिकति कहीँ नियतपूर्ण बदमासी गर्यो भने त अर्को सहसचिव, किनभने सबै सहसचिवको त क्यारियर छ नि त्यहाँनिर जुडेको, भोलि ऊ पनि अपग्रेड हुने सचिवसम्म जाने हो होइन, मुख्य सचिव छन् भने चाहिँ कसैले पनि आफ्नो क्यारियरसँग के अरे खेलवाड गर्दैन, किन जनताले वाच गरिरहेछ के, सांसद जनप्रतिनिधिले र जनता सबैले वाच गरे हुन्छ, भोलि उसको अपग्रेडहरूमा होइन प्रमोसनहरूमा असर गर्छ। त्यसले गर्दा यो 6वटा मन्त्रालय एकदम दिनुपर्छ, किन एउटा मात्रै मन्त्रालय भएको भए अलिकति शङ्का गर्ने विषय हुन्थ्यो, तर 6-6वटा मन्त्रालय त्यहाँनिर छ, सहसचिवहरू हुनुहुन्छ, उहाँ प्रतिनिधित्व गरिरहनु भएको छ भनेपछि त्यहाँनिर हामीले शङ्काको घेरामा ल्याउनु भनेको अब हामीमाथि नै के भने आफू नै प्रश्न नै हो।
एक मौका चाहिँ दिउँ व्यवस्थामाथि एक खालको प्रश्न। जसरी चाहिँ हिजो एउटा घटना घटेको हामीले थाहा पायौँ, रिपोर्टिङ पनि गयौँ, तपाईँहरूले पनि समाचार सुन्नुभयो होला। जसरी अहिले मिडल इस्टमा एक खालको द्वन्द्वात्मक अवस्था छ र इरानले कतर अन्तर्गतको एम्बेसीमा बमबारी गरिसके पश्चात एउटा त्रासको माहौल नेपालमा पनि आयो, किनकि थुप्रै कामदारहरू कतरमा काम गर्छन् यहाँबाट। र हिजो जुन खालको हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समाचार देख्यौँ, नेपाल एयरलाइन्स र प्राइभेट संस्थाका एयरलाइन्सहरू खास गरेर हिमालयन लगायतका अरू पनि छन् एयरलाइन्सहरूमा जसरी उहाँहरू जाँदै हुनुहुन्थ्यो, त्यो घटना घटिसकेपछि प्लेन क्यान्सल हुनु स्वाभाविक थियो, तर त्यस पश्चात उहाँहरूलाई एउटा जिम्मेवारीपूर्ण तरिकाले आफ्नो घरसम्म पुग्ने वातावरण बनाइदिनु पर्ने या त फेरि त्यो रात जो पुग्न सक्दैन त्यसको लागि चाहिँ फेसिलिटेट गर्नुपर्ने पनि जिम्मेवारी थियो होला। त्यो देखिएन। उल्टै प्रहरी प्रशासन लगाएर ती काममा जान लागेका श्रमिकहरूलाई खास गरेर भुइँमा सुत्न बाध्य बनाइयो। खानाको प्रतिबद्धता जनाएको थियो, त्यो पनि गरिएन। यी एयरलाइन्सहरूप्रति, नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स लगायतका एयरलाइन्सहरूप्रतिको जुन काम कारबाही थियो हिजो, यसलाई कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ कस्तो भनेदेखि यो जिम्मेवारी त एयरलाइन्सकै हो। जस्तै अन्तर्राष्ट्रिय फ्लाइटमा चाहिँ के हुन्छ भनेदेखि यदि प्लेन डिले भयो अथवा आज नउडेर अर्को दिन जाने भयो कुनै कारणवश भने सबै खाने बस्ने व्यवस्था चाहिँ एयरलाइन्सले नै गर्नुपर्छ हो, मन्त्रालयले अथवा गृह प्रशासनले गर्ने पनि होइन, यो म के अरे एयरलाइन्सले गर्नुपर्ने हो। अब यो प्राइभेट सेक्टर पनि एयरलाइन्स हाम्रो पनि भयो, नेपाल एयरलाइन्सको कुरा पनि गर्नुभयो, यो चाहिँ उहाँहरूले जिम्मेवारी लिनु पर्थ्यो होइन, र उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा राख्नु पर्थ्यो।
हो,
भोलि जनधनको सुरक्षाको कुरा पनि जोडेको छ त्योसँग। अब उहाँहरूलाई चाहिँ अब एकदमै एयरपोर्टमा भुइँमा सुत्ने अवस्था, यो चाहिँ दुःखदायी कुरा हो, निन्दनीय नै हो। यस्तो चाहिँ गर्नु हुँदैन। एयरलाइन्सहरूलाई चाहिँ हामीले चाहिँ अलिकति खबरदारी चाहिँ गर्नै पर्छ होइन, र यसको पनि अलिकति छानबिन गरेर उहाँहरूलाई चाहिँ त्यसरी अल्पत्र पार्ने आफ्नो नागरिक, देशको नागरिकलाई गृह प्रशासनले पनि हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँहरू त थुप्रै उडान भर्नु भएको छ, देश विदेशमा जानुभएको छ, टिआइएको व्यवस्थापन तपाईँलाई कस्तो लाग्छ? वास्तवमा त्यहाँको अध्यागमनका कर्मचारी या फेरि एयरलाइन्सका कर्मचारीहरू इन्टरनेसनल मापदण्ड अनुसार अलिकति मिलेको जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यही त हामीले अलिकति कता कता जिम्मेवारी बोध नभएको जस्तो मैले देख्छु। अन्तर्राष्ट्रिय स्तरको जुन हामी अब फ्लाइटहरूको जुन चाहिँ हाम्रो एग्रिमेन्टहरू छ होइन, सम्झौता गरेका छौँ होइन, त्यो मापदण्डभित्र बस्नुपर्ने, तर हामी कहाँ त्यो अवस्था देखिँदैन खासै होइन। अब एकदमै त्यसले गर्दाखेरि अब जनताले दुःख पाउने, के अरे पेसेन्जरले दुःख पाउने अवस्था देखिएको छ होइन। अब लाइनमै कति घन्टा उभिनु परिरहेको हुन्छ, हामी जस्तो मान्छे पनि उभिया छौँ म आफै पनि होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो सर्भिस चाहिँ चुस्त दुरुस्त हुन नसकेको अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्छ र सबै मन्त्रालय चाहिँ यसप्रति जिम्मेवार हुनुपर्छ भन्ने मेरो मान्यता हो।
आज श्रम मन्त्रीले भित्र जवाफ पनि गर्नुभयो, सवाल जवाफ आफ्नो कुराहरू पनि राख्नु भएको थियो। वास्तवमा जो मिडल इस्टमा काम गर्न जान्छन् नि, देश चल्ने त रेमिटेन्सले हो मान्नुहुन्छ, केही न केही ठुलो अंश छ रेमिटेन्सको, तर ती कामदारहरू जो जहाँ त्यहाँ जान्छन् काम गर्नको लागि, घर परिवार पाल्नको लागि 40-50 डिग्री सेल्सियसमा काम गर्छन्, उनीहरूलाई न हाम्रो एयरपोर्टले राम्रोसँग व्यवहार गर्छ, न श्रम विभागले राम्रोसँग व्यवहार गर्छ, त्यहाँ गएर कतिजना अल्पत्र पर्छन्।
एकदम एकदम।
यी विषयवस्तुमा चाहिँ के भन्नुहुन्छ? आम श्रमिकको बारेमा भनिदिनुहोस् त तपाईँ।
अब हेर्नुहोस्, बिचरा वास्तवमा भन्यो भने म पनि दुबई भर्खर गएर आएको हो, त्यहाँ श्रमिकहरूको अवस्था एकदम नराम्रो छ होइन, जे दुःखदायी छ। जुन चाहिँ भिजिट भिसामा जानेको त झन् बेहाल नै देख्छु होइन। त्यसले गर्दा यो कुरामा चाहिँ सबै मन्त्रालय, सम्बन्धित मन्त्रालय जस्तै श्रम मन्त्रालय भयो, गृह मन्त्रालय भयो, अध्यागमनको कुरा भयो, सबै जिम्मेवार भएर यो समस्यालाई समाधान गर्नुपर्छ। हेर्नुहोस्, किनभने आफू मात्रै बनेर भएन होइन, आफू मन्त्री मात्रै भएर भएन बार बार होइन, पटक पटक। तर मैले दिने सर्भिस कतिको इफेक्टिभ छ त होइन, म मन्त्री भइसकेपछि त्यो चाहिँ जनताले अनुभूति गर्नु पाउनुपर्छ होइन। जुन चाहिँ हाम्रो अब जुन उद्देश्यले हाम्रो मन्त्रालयहरू अगाडि बढेको छ, हाम्रो काम कर्तव्य त छ नि सबै मन्त्रालयको फरक फरक होइन, सबै मन्त्रालय चाहिँ जिम्मेवार हुनुपर्छ र मन्त्री पनि जिम्मेवार हुनुपर्छ यो केसहरूमा।
तपाईँ यदि मन्त्री बन्नुभयो भने चाहिँ खाडीमा जानेहरूको लागि विशेष व्यवस्था के हुन्छ, के हुनु पर्थ्यो ठ्याक्कै भन्नुहोस् त।
अब म चाहिँ मन्त्री भएँ भने चाहिँ अब हुन नहोला आफ्नो ठाउँको कुरा हो, तर म श्रमिकप्रति चाहिँ म एकदम उदार हुन्छु। किनकि आज पनि यो देशमा बाँच्न अघि पनि कोही यहाँले नै भन्नुभयो कि रेमिटेन्सले के अरे देश धान्या छ, एकदम सही कुरा, हाम्रो अर्थतन्त्रलाई ठुलो सघाउ पुर्याएको छ यो रेमिटेन्सले उहाँहरूको। म उहाँप्रति लिबरल भएर, उहाँहरूप्रति एकदम के अरे उत्तरदायी भएर नीतिगत सुधार्नतिर लाग्छु र उहाँहरूले पाउने अन्तर्राष्ट्रिय स्तरको जुन हाम्रो सन्धि सम्झौता छ त्यो सबै किसिमको चाहिँ सुविधा दिलाउने प्रतिबद्धता जनाउँछु।
अहिलेको परराष्ट्र या श्रम मन्त्री या अहिलेको सरकारले त्यो गर्न सकेन भन्ने कुरामा चाहिँ मान्नुहुन्छ?
अब गर्नै नसकेको अवस्था चाहिँ होइन, गरेको चाहिँ हो होइन। अब तैपनि त्रुटि देखिनुको अर्थ के हो त भन्ने कुरा आफैमा यो प्रश्न छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
चोख्याउनका लागि बनाइयो भनिरहँदा तपाईँले किन धन्यवाद दिनुभएको?
होइन, कसले के भन्नुभयो भन्ने आधारमा हामीले धारणा बनाउने कुरा भन्दा पनि तथ्य के हो, यथार्थ के हो भन्ने आधारबाट नै हामीले धारणा बनाउँछौँ। त्यो दृष्टिले हेर्दाखेरि गत 30 गते सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको बिचमा दुई बुँदे समझदारी भएको थियो।
अब त्यसको एउटा स्पष्ट स्पिरिट के थियो भने अध्यागमन र भिजिट भिसा लगायतका समस्याहरू जे अहिले देखा परिराखेका छन्, यी समस्याहरूको बारेमा अख्तियारले छानबिन गरिराखेको एउटा पक्ष छ। त्यसले समेट्न नसक्ने विषयहरू जे जति छन्, त्यो बाहेकका विषयहरू जे जति छन् तत्कालीन र दीर्घकालीन दृष्टिले महत्त्व राख्ने ती सबै विषयहरूमा आवश्यक अध्ययन र छानबिन गर्नको लागि एउटा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति बनाउने कुरा दुई बुँदे सहमतिको मूल स्पिरिट थियो। त्यो स्पिरिटमा त्यति बेला रास्वपा लगायतका साथीहरूले यो उधारो भयो, यो समिति बन्छ कि बन्दैन भन्ने कुरामा आशंका उहाँहरूले प्रकट गर्नुभएको थियो। त्यो आशंका जनाउने कुरा यो उहाँहरूको विषय थियो। हामीले सरकारले ल 30 दिनभित्रमा हामी उच्चस्तरीय अध्ययन र छानबिन समिति बनाउँछौँ भन्ने जे कमिटमेन्ट प्रतिबद्धता जाहेर गरेको थियो, हामीले त्यसप्रति सकारात्मक दृष्टिकोण हामीले प्रस्तुत गरेका थियौँ। यो यस कारणले पनि सरकारले 30 दिनभित्र हामी यसको अध्ययन र छानबिनको लागि उच्चस्तरीय समिति निर्माण गर्छौँ भन्ने सरकारले गरेको प्रतिबद्धता एउटा थियो। दोस्रो कुरा, संसदभित्र जनसरकारका केही महत्त्वपूर्ण विधेयकहरूमा, राष्ट्रिय महत्त्वका केही महत्त्वपूर्ण विधेयकहरूमा तत्काल छलफल गर्नुपर्ने त्यो आवश्यकता र परिस्थिति पनि थियो। बजेट कार्यक्रममा छलफल गर्नुपर्ने र यसलाई पारित गर्नुपर्ने विषय त छँदै थियो। यो दुवै परिस्थितिलाई दृष्टिगत गरेर हामी दुई बुँदे सहमतिपछि संसदलाई सुचारू गर्न तयार भएका थियौँ। त्यही दुई बुँदे सहमतिको स्पिरिट अनुसार सरकारले उच्चस्तरीय अध्ययन तथा छानबिन समिति निर्माण गरेको छ, जसलाई हामीले सकारात्मक कुरा भनेका छौँ। अब साथीहरूलाई, कतिपय साथीहरूलाई लाग्छ हिजो यो समिति नै बन्दैन, उधारो थियो भन्ने लाग्थ्यो, त्यो आशंका गर्नुभयो। अब अहिले समिति बनिसकेपछि यो समितिले ठिक रिपोर्ट दिँदैन अब भन्ने आशंका गरिराख्नु भएको छ। यो आशंकै आशंकाले अब शङ्काले लङ्का हान्ने काम मात्रै पनि धेरै गर्नु हुँदैन।
होइन, गृहमन्त्रीलाई चोख्याउनलाई बनाइयो भन्ने छ कि उहाँको
अब
शङ्करदास बैरागी भनेको उपयुक्त पात्र हुनु भएन भन्ने प्रश्न भयो।
को होइन, पात्र शङ्करदास के कारणले उपयुक्त हुनु भएन भन्ने कुरा पनि भन्नुपर्ने होला। अब यो विषयमा हामीले अन्य मुख्य सचिवहरूको सन्दर्भमा कुरा गर्दाखेरि हिजो गृह मन्त्रालय नै सम्हालेका पनि सकेसम्म नहुन्, किनभने विगतदेखिको हामीले यसमा अध्ययन छानबिनको प्रसङ्ग पनि जोडेको कारणले गृह सचिवकै रूपमा काम गरेका मुख्य सचिवहरू पनि नरहुन् भन्ने कुरामा हाम्रो स्पष्ट एउटा ऊ थियो पनि। त्यसपछि गएर अध्यागमनको बारेमा केही जानकारी पनि राख्ने, त्यो विषयको विषयगत जानकारी पनि भएको, तर त्योसँग प्रत्यक्ष रूपमा नजोडिएको मान्छेलाई नै राख्दा उपयुक्त हुन्छ भन्ने हामीलाई पनि लाग्थ्यो। अब त्यो हिसाबले सरकारले शङ्करदास बैरागीजीको नाम प्रस्तावित गर्यो। अब देशको मुख्य सचिवको रूपमा काम गरिसकेको, परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेको, सरकार अब राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा पनि काम गरेको एकजना जिम्मेवार मान्छे भएको कारणले एक व्यक्तिकै बैरागीजीप्रतिकै व्यक्तिगत रूपमा हामीले असन्तुष्ट हुनुपर्ने कुरा केही पनि छैन र थप आशंका गरिराख्नुपर्ने स्थिति पनि छैन अहिलेसम्म।
जस्तो मान्यज्यू, उहाँले निष्पक्ष प्रतिवेदन अध्ययन बाहिर ल्याउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब त्यसो त अर्को कुनै मान्छे आए पनि, मेरो यो कुरा छोडिदिनु न, अर्को कुनै मान्छे अथवा ABCD जोसुकै आए पनि उहाँले निष्पक्ष ल्याउनुहुन्छ कि हुन्न भन्ने कुराको 100% ग्यारेन्टी तपाईँ पहिले कसकोमा दिन सक्नुहुन्छ, कुन व्यक्तिकोमा दिन सक्नुहुन्छ?
अनि तपाईँहरू माओवादीको हकमा चाहिँ माओवादी केन्द्र
यो त सब्जेक्टिभ कुरा भयो क्या, कसले दिन्छ कसले दिँदैन भन्ने कुरा सब्जेक्टिभ भयो, यो कुरा सब्जेक्टिभ भयो।
होइन, हिजो सहकारी प्रकरण जस्तै
अब दिन सक्छ कि सक्दैन त्यसप्रति त्यो रिपोर्ट कति यथार्थपरक भयो भएन भन्ने कुरा त त्यो आइसकेपछि भन्न सकिने कुरा भयो।
हो
नभए अर्को कुनै व्यक्तिले पनि बैरागीजीको ठाउँमा अर्को कुनै व्यक्ति ABCD राख्ने बित्तिकै 100% सही आउँछ भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ?
होइन, आज जसरी तपाईँहरूले धन्यवाद दिनुभएको छ, भोलि आइसके पछाडि पनि यसरी नै धन्यवाद दिने वातावरण बन्छ कि बन्दैन, ढुक्क हुने अवस्था छ कि छैन भन्ने
मैले दिन सक्छु? बन्छ हो। अहिले त हामी त्यो विश्वासका आधारमा न धन्यवाद दिइराखेका छौँ, आउँछ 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 भन्ने विश्वासका आधारमा नै हामी दिइराखेका छौँ।
भनेको अहिले विश्वस्त हुनुहुन्छ, त्यस कारणले
हामी त आखिरमा हामीले अस्ति सरकारले दुई बुँदे सहमतिको क्रममा जे प्रतिबद्धता जारी गरेको थियो, हामी छिट्टै उच्चस्तरीय अध्ययन तथा छानबिन समिति बनाउँछु भनेको थियो। हामीले त्यति बेला ल ठिक छ, त्यसमा हाम्रो विश्वास छ, अब सरकारले छिटोभन्दा छिटो बनाओस् भनेर भन्यौँ। केही साथीहरूले त्यति बेला हेट यो उधारो सहमति भयो, सहमति यो सरकारले चाहिँ यो बनाउँदैन,
हो।
कहिले बन्छ?
कहिले बन्छ कहाँ बन्छ भन्ने खालका कुरा एक थरी साथीहरूले गरिराख्नु भएको थियो। अब अहिले फेरि समिति बनिसकेपछि यो समितिले चाहिँ निष्पक्ष अनुसन्धान गर्दैन, रिपोर्ट सही ल्याउँदैन भन्ने कुरा गरिराख्नु भएको छ। अब यो आशंकामा हिँडेर त कहाँ पुगिन्छ र भने पुग्ने ठाउँ गन्तव्य कहीँ पनि हुँदैन नि त।
अनि काङ्ग्रेसको प्रमुख सचेतकले के भन्नुभयो भने
यसले अध्ययन मात्रै गर्ने हो, कारबाही गर्ने होइन।
त्यसकारण समिति बनिसक्यो।
अध्ययनको प्रतिवेदन मात्रै पठाउने हो, कारबाही गर्ने होइन कसैलाई,
म एउटा त्यो त जो कोही समितिले पनि त्यही त हो गर्ने त सिफारिसै हो नि,
हो
होइन, अध्ययन मात्रै।
सिफारिसै हो नि। अध्ययन र छानबिन पनि दुइटै।
गृहमन्त्रीलाई
सिफारिस पनि गरिएका छन्
अध्ययन छानबिन गरेर कारबाही गर्नुपर्नेलाई कारबाहीको सिफारिस गर्ला, नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस गर्ला, त्यसपछि गएर अरू कानुनी सुधार गर्नुपर्ने ठाउँमा कानुनी सुधारको सिफारिस गर्ला, कानुनी कारबाही नै गर्नुपर्ने ठाउँ रहेछ कानुनी कारबाहीको लागि सिफारिस गर्ला। अध्ययन छानबिनको अर्थ त त्यही त हो नि।
भनेको यो समितिलाई त्यो अधिकार छ, कारबाहीका लागि पनि सिफारिस गर्ने अधिकार हो होइन?
अध्ययन छानबिनको गरिसके म तपाईँलाई भन्दैछु, म यहाँ के भनेको छ म तपाईँलाई भन्दैछु, म अध्ययन कहाँ, अब त्यहाँ लेखेको कुरा हेर्नुहोस् न, अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, अध्ययन र छानबिन गरिसकेपछि दिने सुझावहरू कुनै पनि समितिले, त्यो पनि अझ उच्च स्तरीय समितिले कारबाही गर्नुपर्ने ठाउँमा कारबाहीको सिफारिस गर्छ, छानबिन गरिसकेपछि नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस सुझाव दिन्छ, कानुनी सुधार गर्नुपर्ने ठाउँमा, संरचनागत सुधार गर्नुपर्ने ठाउँमा सुझावहरू दिन्छ।
काङ्ग्रेसका सचेतकज्यूले नै भन्नुभएको छ, प्रमुख सचेतकले नै के भन्नुभयो भने यो कारबाहीको सिफारिसका लागि होइन, अध्ययन मात्रै गर्ने हो,
अहिले भनेको अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, सुझाव सिफारिस यही त हो गर्ने भने आफै कुन समितिले गर्छ र?
सुझाव मात्रै दिने हो, कारबाही चाहिँ गर्ने होइन। कारबाहीका लागि सिफारिस गर्ने।
गर्छ।
हिजो रवि लामिछानेको सहकारी प्रकरणमा त कारबाहीका लागि सिफारिस गरिया होइन,
म यता सुन्नु, सिफारिस गर्छ, त्यहाँ पनि सुझाव सिफारिस सबै गर्छ। यो के गर्छ त? आफैले कारबाही गर्दैन कसैले पनि, समितिले आफै कारबाही गर्दैन।
सिफारिस गर्ने।
मेरो कुरा यो हो भने मैले तपाईँलाई क्लियर यो गर्न खोजिरहेको छु, समिति आफैले कसैले कारबाही गर्दैन एक। दोस्रो कुरा यसले सिफारिस, आवश्यक सिफारिस गर्छ सरकारलाई। यही हो अहिले गर्ने समितिको काम। त्यसकारणले अब भोलि के आउँछ भनेर, अब यसले निष्पक्ष दिँदैन कि भनेर, अब दिँदैन कि भनेर आशंका अलिकति गर्ने ठाउँहरू त जोसुकै मान्छेको नेतृत्वमा बने पनि, जोसुकै सदस्य त्यहाँ सहभागी भए पनि 100% ग्यारेन्टी यही आउँछ भनेर त तपाईँ भन्न सक्नुहुन्न नि। पहिले सक्नुहुन्छ? सक्नुहुन्न। आइसकेपछि बाँकी कुराहरू भन्न सक्नुहुन्छ।
पछिल्लो समय माओवादी अलि लोयल जस्तो देखिएको यो अवस्था किन मान्यज्यू?
लोयल होइन, जिम्मेवार हो।
यो
लोयल होइन, यसले तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले
होइन एकाएक ठाउँ हात छोडिदिनु भयो, तपाईँकै पूर्व प्रधानमन्त्री, तपाईँकै पार्टी अध्यक्षले राजीनामा दिने किन अहिलेसम्म गृहमन्त्री बसिरहनु भएको छ?
यो लोयल जिम्मेवार,
उहाँ त कानुनको स्टुडेन्ट भनेर भनिरहनु भएको थियो नि, मिडियामै भन्नुभयो।
यो जिम्मेवार, हामी जिम्मेवार भएका हौँ। तपाईँले यसलाई लोयल भन्ने अर्थमा व्याख्या गर्नुभयो। अब आफ्ना कोण पनि हुन्छन् हुनलाई व्याख्याका, कोही पनि समस्यालाई विषयलाई बुझ्ने आफ्ना कोणहरू हुन्छन्, दृष्टिहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन्। त त्यस कारण तपाईँले यसलाई, तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले जिम्मेवार भन्यौँ।
आवश्यक पर्दा लोयल चाहिँ भइन्छ
प्रतिपक्ष जिम्मेवार राजनीति नै गर्छ। अब सस्तो लोकप्रियताको कुरा मात्र पनि हामी गर्दैनौँ, जिम्मेवार राजनीति नै गर्छौँ। हामीले दुईवटा कुरा भन्यौँ। एउटा, सरकारले यो समस्याको विषयमा अध्ययन र छानबिन गर्नको लागि उच्चस्तरीय अध्ययन छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर गरेको र यहाँसम्म आइपुग्दा त्यो समितिसम्म निर्माण गरेको एउटा अवस्था, र दोस्रो, संसदलाई सुचारू गरेर संसदबाट केही राष्ट्रिय आवश्यकता र महत्त्वका एजेन्डाहरूमा छलफल समेत गर्नुपर्ने परिस्थिति, यो दुवै कारणले हामी यो निर्णयमा आइपुगेका हौँ। एकदम प्रष्ट कुरा छ। अब हामीले यो एजेन्डा नै प्रति अनदेखा गरेको, एजेन्डालाई नै छोडेको यो त होइन। हाम्रै कारणले त यो छानबिन र अध्ययन र उच्च स्तरीय अध्ययन र छानबिनको तहसम्म माओवादीकै कारणले त आइपुगेको छ। भनेपछि माओवादीले यो एजेन्डाबाट विमुख भयो भन्ने कुरा भन्न मिल्दैन, यो होइन।
भनेको शङ्कर दास बैरागीलाई बनाउनुमा माओवादीको भूमिका छ।
यो समिति बन्नुमा त जरुर माओवादीको भूमिका छ। माओवादीले यतिका कुरा नगरेको भए यो समिति बन्थेन। माओवादीले यतिका कुरा आवाज नउठाएको भए त्यो दुई बुँदे सहमति पनि हुन्थेन। दुई बुँदे सहमति नबनेको भए यो समिति पनि बन्ने थिएन। यो त स्पष्टै कुरा छ त,
अब त्यसो भए रास्वपा सधैँ बाइपासमै हुने भयो,
होइन? हामीले साथीहरूलाई के भनिरहेका छौँ भने, होइन, उहाँहरूसँग हामी अहिले पनि छलफल गरिरहेका छौँ, फेरि आज पनि हामी छलफल गरिरहेका छौँ यो विषयमा।
कसरी समेटेर लग्नुहुन्छ प्रत्येक?
हामीले उहाँलाई एउटा सुझाव पनि दिएका थियौँ, ल 3 महिनै हेरौँ न त। हामीले त उहाँहरूसँग यो कुरा पनि गरेका थियौँ, ल 3 महिनाको प्रतिवेदनै हेरौँ न त। ल 3 महिनाको प्रतिवेदन तपाईँहरूले भने जस्तो यो केही पनि आएन रे भन्ने भयो भने त्यसपछि छलफल गरौँला नि त। फेरि अब गर्छु भनेपछि पनि गर्न पाउँदैनस् भन्ने, हिजो चाहिँ किन भएन भनेर भन्ने, हिजो चाहिँ सहमति समिति बनाउँदैन भनेर भन्ने, आज समिति बनाइसकेपछि समिति ठिक बनाएन भनेर भन्ने कुरा गर्ने चाहिँ
तर तपाईँहरूले कति मान्यज्यू, तपाईँहरूले कति बेला रङ फेरिदिनुहुन्छ भन्नेमा पनि डाउट हुने अवस्था रह्यो नि त।
रङ्गै फेरेको छैन। के रङ फेरेको छ? हामी यसको यो विषय राष्ट्रिय सरोकारको विषय हो, जनसरकारको विषय हो, यो विषयमा गम्भीरतापूर्वक अध्ययन र छानबिन गर्नुपर्छ भन्ने हामीले जे भनिराखेका थियौँ त्यो अध्ययन र छानबिन गर्नुपर्छ भन्ने विषयमा त अहिले पनि दृढ छौँ हामी।
हस्, thank you so much मान्यज्यू।
Thank you.
मान्छे।
समिति बन्यो, छानबिन समिति बन्यो होइन, त रास्वपाले चाहिँ नि तपाईँहरूले गठन गरेको छानबिन समितिलाई अस्वीकार गर्यो, यो टालटुले समिति भनेर। अब समाधान के होला? उहाँहरूको त अवरोध, उहाँहरूको बहिष्कार त निरन्तर छ।
अब उहाँहरूले लगातार 13 गतेदेखि, जेठको 13 गतेदेखि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकारसँग लगातार माग गर्दै आउनुभयो। सरकारले त्यो विषयलाई पनि गम्भीरताका साथ ध्यानमा दिँदै विशेष गरी विपक्षी दल माओवादी केन्द्रसँग जेठको 30 गते भएको 2 बुँदे सहमति त्यस सीमा पनि भित्र बसेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत र अन्य संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका सांसद स्वयंले पनि उठाएका सुझावहरूको आधारबाट सरकारले गम्भीरताका साथ छानबिन पनि उच्च स्तरीय छानबिन समिति बनाएको छ। अब उहाँहरूले यही प्रयोजनका लागि अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणका सन्दर्भमा सरकारको तर्फबाट आवश्यक छानबिन समिति बनाउन माग साँच्चै हृदयदेखि गरेको हो भने योभन्दा ठुलो उहाँहरूले प्राप्त गर्ने उपलब्धि के? अर्कोतर्फ संविधान बमोजिम संवैधानिक आयोगले गरिएको अनुसन्धानको प्रक्रिया छँदैछ। यो अहिले गर्ने भनेको सरकारले गर्ने छानबिन समिति हो। त्यसलाई पनि क्याबिनेट स्तरबाट निर्णय गरेर पूर्व मुख्य सचिवहरूको तहबाट जिम्मेवारी दिइसकेपछि सरकारले बनाउने समिति योभन्दा ठुलो के हुन सक्छ?
उहाँहरूलाई न्यायिक चाहियो अथवा संसदीय छानबिन समिति सहकारीको जस्तै चाहियो रे?
त्यसकारण अब उहाँहरूले अब यसमा आफूले भनेको जस्तो फलानु व्यक्ति मात्रै राखेर यी सबै हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले, सांसदहरूले नै प्रतिवेदन लिएर आएर पेस गरे भयो त। त्यसो हो भने हामीलाई यसमा केही अन्यथै छैन। सुझाव दिने कुरा हो, राम्रो गर्नका लागि सकारात्मक ढङ्गले ग्रहण गरौँला, तर सबै कुरामा अविश्वास गरेर चल्दैन नि लोकतन्त्र। संसदीय प्रणाली उहाँहरूले विषय उठाउनु भयो, सरकारले नसुनेको हुन्थ्यो, लामो समय अनदेखा गरिरहेको हुन्थ्यो भने फरक कुरा हो। गम्भीरताका साथ उहाँहरूले माग गरेको उच्च स्तरीय छानबिन समिति हो। त्यही कुरा क्याबिनेटले डिसिसन गरेर ल्याइसक्यो, हाउसमा आएर पढिसकेपछि फलानुको मुखबाट किन पढिएको, फलानु व्यक्ति किन राखेको, फलानु मान्छेलाई किन राखिएन वा यस्तो किन भयो? त्यस कारण जे कुरा गरियो त्यो कुरा भन्दा एक्स्ट्रा कुरा गर्दै जाने, अतिरिक्त कुरा गर्दै जाने कुराबाट के देखाउँछ भने उहाँहरू कतै यो संसदलाई ठिक ढङ्गबाट नलैजानका लागि निरन्तर निरन्तर यही गतिविधि वा क्रियाकलापमा लागिरहनुहुन्छ कि भन्ने कुरा उहाँहरूको यो व्यवहारबाट देखिन्छ। यसमा हामी अरू केही भन्दैनौँ। उहाँहरूको दलले के गर्नुहुन्छ उहाँहरूको दलको आफ्नो निजी मामिला होला। हामी यति चाहिँ भन्न चाहन्छौँ, संसदमा उठेको कुरालाई सरकारले अनदेखा गर्छ गर्दैन, सुन्छ, त्यसलाई कार्यान्वयन गर्न लाग्छ। भोलि सुझावै सरकारले बनाउने छानबिन समितिले दिने सुझाव नै हो। उच्च स्तरीय एउटा छानबिन समिति सुझाव दिन छानबिन समिति बनेको छ भने यसप्रति उहाँहरूले यसका कामप्रति बरु खबरदारी गरिरहँ न, ठिक ढङ्गबाट उहाँहरूले प्राप्त गरेको सूचनाहरू त्यही समितिलाई दिउँ, सहयोग गरौँ। यस हिसाबले जानु बढ्ता हितकर हुन्छ, सबैको लागि राम्रो हुन्छ। हामीले अभ्यास गरेको यो संसदीय प्रणालीलाई, यसको मर्यादालाई, यसको अभ्यासलाई थप जीवन्त बनाउन सक्छौँ भन्ने लाग्छ। र हरेक दिन संसदमा गतिरोध छ, अवरोध छ, विवाद छ, अन्तर्विरोध छ भन्ने जसरी दूषित एउटा चाहिँ समाचारहरू हामीले चाहिँ हरेक दिन जसो यो संसदबाट प्रसारण गर्ने जे मुहान जस्तो त्यस्तो स्रोत, सूचनाको स्रोत बनिरहेको छ, यसतर्फ उहाँहरू पनि जिम्मेवार बन्नुपर्छ। यो हाउस हामी सबैको साझा हो, यसलाई मर्यादित बनाउने कुरा दायित्व हामी सबैको हो। योतर्फ चाहिँ म उहाँहरूलाई पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु। सरकारले
शङ्करदास बैरागीको चाहिँ निष्पक्षतामाथि प्रश्न उठाउनुभयो उहाँहरूले।
अब हेर्नुहोस्, हरेक मान्छेलाई यसरी आरोपित गर्नु वा हरेक मान्छेलाई चिथोर्ने कोपर्दै जाने हो भने को बाँकी रहन्छ त अन्तमा? उहाँहरूले त कसलाई राम्रो भनिरहनु भएको छ? संसदमा हामीहरूलाई देख्नुहुन्छ, हामीलाई राम्रो ठान्नुहुन्न, सरकारका कोही मन्त्रीहरूलाई राम्रो ठान्नुहुन्न, प्रधानमन्त्रीलाई राम्रो ठान्नुहुन्न, अन्य राजनीतिक पार्टीहरूका चाहिँ केदेखि जेठ नेता कार्यकर्ता पार्टीका पङ्क्ति कसैलाई राम्रो मान्नुहुन्न, कसलाई चाहिँ राम्रो मान्नुहुन्छ त नि उहाँहरूले? को भइदियो भने हुने हो त नि उहाँहरूलाई, को भइदियो भने? त्यसकारण यसरी सरकारले आफ्नो नियमित प्रक्रियाबाट गरिने काम प्रक्रियाहरूमा पनि बाहिरबाट यस प्रकारको प्रश्न गर्ने, हरेक व्यक्तिलाई चिथोर्ने कोपर्दै जाने, हरेक मान्छेप्रति अविश्वास गर्ने र सामाजिक रूपमा पनि बदनामित गरिदिँदै जाने, एउटा यो राष्ट्रमा राम्रो खालको एउटा सेवा दिएर रिटायर भएको एउटा पूर्व मुख्य सचिव हो।
पूर्व मुख्य सचिव नै हो नि, होइन र? अनि आज आएर सरकारले एउटा महत्त्वपूर्ण उहाँहरूले माग गरे अनुसार नै एउटा जिम्मेवारी दिएर त्यो काम गर नि त भनेर जिम्मा दिँदाखेरि यति धेरै चाहिँ उहाँहरूप्रति उहाँहरूको पनि एउटा सामाजिक प्रतिष्ठा मर्यादामाथि नै प्रश्न सिर्जना गर्ने गरी व्यवहार गर्नु उपयुक्त होइन, जिम्मेवार राजनीतिक शक्तिले सांसदहरूले भन्ने लाग्छ। त्यसकारण म यति भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीले के गर्नुहुन्छ उहाँहरूको आफ्नो निजी मामलामा हामी केही भन्दैनौँ, तर संसदमा हरेक पटक यस्तो खालको जे परिस्थिति एउटा चाहिँ सिर्जना हुने अवस्था देखिरहेको छ, हरेक दिन नकारात्मक मात्रै सन्देश सम्प्रेषण हुने, यसले अराजकतावादीहरूलाई बल पुर्याउँछ, निरङ्कुशतावादीहरूलाई बल पुर्याउँछ, यो लोकतन्त्र विरोधी शक्तिहरूलाई, प्रणाली विरोधी शक्तिहरूलाई, संविधान विरोधी शक्तिहरूलाई लाभ पुर्याउँछ।
एउटा एउटा
त्यसकारण लोकतन्त्रको पक्षधरहरूले प्रश्न पनि गर्ने हो, खबरदारी पनि गर्ने हो, समस्याहरू छन् भने उठाउने पनि हो, समाधानका आवश्यक बाटाहरू, समाधानका विधिहरू दिएर र विश्वास र भरोसा पनि गर्दै समाज सहकार्य सङ्घर्ष गर्दै पनि जाने हो। त्यो विधिमा चाहिँ राजसभाले पनि आफूलाई सही ढङ्गबाट उभ्याउनु पर्छ भनी हामी आग्रह गर्न चाहन्छौँ।
मान्ज्यू एउटा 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 चाहिँ
रास्वपाले न्यायिक छानबिन समिति मागेको थियो, त्यो त तपाईँहरूले दिनु भएन। त्यसमाथि पनि अहिले तपाईँले जुन समिति बनाउनु भएको छ त्यसमा पनि गृह मन्त्रालयको कर्मचारी पनि छ। अब गृहमन्त्रीमाथि उहाँहरूले राजीनामा पनि माग्नु भएको छ, छानबिनको माग पनि गर्नुभएको छ। गृहकै कर्मचारी हुँदा अलिक उहाँहरूलाई बढी शङ्का भएन।
मलाई यस हिसाबले हेर्नुहोस्, हरेक कर्मचारीहरू कोही प्रति पनि आशंका नगरौँ। कुनै राष्ट्र सेवक कर्मचारीहरूले देशको कानुनी प्रबन्धहरूभित्र बसेर उसले प्राप्त गरेको जिम्मेदारीको त्यो सीमाभित्र बसेर काम गर्नु छ, अख्तियारको सीमाभित्र बसेर काम गर्नुहुन्छ भने त्यो भरोसा गरौँ। गर्नु भएन भने प्रश्न गरौँला नि, खबरदारी फेरि पनि गरौँला, काहीँ कतै त्रुटि भयो भने त्यहाँ फेरि पनि प्रश्न गरौँला। फौजदारी प्रकृतिको छानबिन अख्तियार दुरुपयोग अनुसन्धानले गर्छ, भ्रष्टाचारजन्य कसुरसँग जोडिएको विषय हो त्यो अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र निष्पक्ष ढङ्गले गर्छ। सरकारको तहबाट बनाउने भनेको त अध्यागमन प्रणालीमा भिजिट भिसा प्रकरणमा जे देखियो यसको बृहत अध्ययन र छानबिन गरेर त्यो अध्यागमन समग्र प्रणालीको त्यसको चाहिँ प्रशासनिक, त्यसको कानुनी, त्यसको नीतिगत र अरू चाहिँ संरचनागत सुधारको पाटोमा आवश्यक सुझाव दिएर आवश्यक कार्ययोजना वा खाका बनाएर न अगाडि बढ्ने भनेको हो। त्यसकारण उहाँहरूले पनि हिजो अस्ति संसदबाट यही भन्नुभएको होइन, उच्च स्तरीय छानबिन समिति पटक पटक भनेको शब्द यही होइन र हजुरहरूको लोकप्रिय मिडिया मार्फत पनि उहाँहरूले सुन्नु भएको छ। यही कुरा उहाँहरूलाई पनि हामीले पटक पटक भनेका छौँ। त्यसकारण म फेरि पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक शक्ति हो, संसदको चौथो ठुलो दल हो। यो संसदलाई गतिरोधहरू हटाएर जिम्मेवार बोधका साथ अगाडि बढाउने दायित्व उसको पनि हुन्छ, संसदलाई मर्यादित ढङ्गबाट अगाडि बढाउने उसको पनि जिम्मेवारी हुन्छ, हामी सबैको साझा जिम्मेवारी हुन्छ। त्यसकारण प्रश्नहरू अपोजिसनको बेन्चबाट खबरदारीहरू गरिरहनुहोस्, त्यसमा हामी कुनै प्रश्न गर्दैनौँ, हामी प्रतिवाद पनि गर्दैनौँ। तर सरकारले उहाँहरूकै माग बमोजिम ल्याइएका विषयहरूलाई चाहिँ उहाँहरूले पनि सकारात्मक ढङ्गबाट ग्रहण गर्नुपर्छ। आज एउटा गर्यो फेरि भएन भन्नुहुन्छ, 30 गते सहमति हुँदै गर्दा त्यही सहमतिको वरिपरि हामी आउँछौँ, तीबाट सल्लाह गरौँ, कहिलेदेखि चाहिँ यो काम प्रारम्भ गर्ने हो त्यो मिति लेखौँ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो। हामी हुन्छ तपाईँहरूको प्रस्ताव मान्न तयार छौँ भन्यौँ। त्यसपछि उहाँहरू त्यसबाट हट्नुपछि फेरि उच्च स्तरीय छानबिन समिति बनाउनुहोस् भन्नुभयो। पहिला कमिटमेन्ट गरे पनि हुन्छ भन्ने थियो, आज लिखितम रूपमा गरेर क्याबिनेटले पारित गरेर हाउसबाटै यति हुँदाखेरि पनि उहाँले नमान्ने भनेपछि यो किन यसो गर्दै हुनुहुन्छ हामीले बुझ्न सकेका छैनौँ। हस्, धन्यवाद हजुर, धन्यवाद।
एउटा एउटा चाहिँ मान्यज्यू जहाँ जाँदै प्रचण्डले के भन्नुभएको छ भने, प्रचण्डले उहाँहरूलाई के भन्नुभयो भने रवि र रास्वपालाई अन्याय नहोस् भनेर म प्रयत्नशील नै हो, तर एक दिन रास्वपाका साथीहरू र रविले बुझ्नुहुन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर,
यो टिप्पणीप्रति चाहिँ तपाईँको के टिप्पणी छ भने?
होइन, यो देशको पूर्व प्रधानमन्त्री हो, विपक्षी दलको नेता हो, उहाँले कुन सन्दर्भ कुन आशयमा के भन्नुभएको छ त्यसको
यही समिति अस्वीकार गर्यो भन्दाखेरि रवि र रास्वपाका साथीहरूले बुझ्नुहुन्छ एक दिन भन्ने कुरा गर्यो।
ठिकै हो, बुझ्नुहुन्छ होला, एक दिन बुझ्नुहुन्छ होला। हस्, धन्यवाद।
दाइ हो, उहाँलाई हामीले बधाई दिनु पर्यो। फुटेज लिँदै हो कहाँसम्मको, तलैको कि माथि? माथिको होइन, तल बधाई दिउँ है हामी अर्थमन्त्रीको। दाइ के छ?
अह नमस्कार दाइ, हाम्रो नि बधाई छ है।